कारणले चाहिँ welcome to the Bhaisepati as well होइन।
Thank you.
मलाई पनि सर्भिसको लागि सजिलो हुने भयो। सो यस, उहाँको मित्र, उहाँ र मेरो मित्र, मेरो विचारमा हामी सम्बन्ध मित्रको लगभग 10-12 वर्षभन्दा बेसी भइसकेको छ, more than that होइन।
More than
त्यही हम्बलनेस, त्यही नै पोलाइटनेस उहाँको जहिले पनि त्यही रहेको छ र आउने समयमा अझ बेसी आउटलेटहरू होस्, अझ बेसी रिबन काट्नु पाऊँ हाम्रो हातले र भगवान्लाई त्यही नै प्रार्थना गर्छु र शुभकामना तपाईँलाई धेरै धेरै बधाई छ तपाईँलाई।
thank you.
Thank you so much. मैले अघि जानकारी गरेँ, पाँचौँ शाखामा हाम्रो कर्मचारी 14जना हुनुहुन्छ। मैले यहाँबाट नाम लिएँ, करिश्मा गुरुङजी हुनुहुन्छ, भित्रबाट हाइकर्ता हुनुहुन्छ, त्यसरी दिपन थापा हुनुहुन्छ, प्रशंसा थापा हुनुहुन्छ, मैले परिचय गराएँ, शर्मिला अधिकारी हुनुहुन्छ, किशोर दास हुनुहुन्छ, पवन भट्ट हुनुहुन्छ।
लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोको यो छैटौँ आउटलेट हो नि है, पाँचौँ त होइन, छैटौँ भन्नुभएको थियो मलाई।
खास छैटौँ हो, तर एउटा कोटेश्वरको बन्द भयो, त्यसले गर्दा।
ए ओके, सो पाँचौँ आउटलेटको यो इनागुरेसन उद्घाटन समारोहमा उपस्थित सबैजनामा नमस्कार। त्यसमा अलिकति डिस्टर्बेन्स आइरहेछ है, यसरी बोल्नु।
हो, यसरी नै बोलिदिनु, त्यो बुम छन् बरु साउन्ड टिप्छ।
अब आज विशेष दिन छ लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोको। यो यता रहनुभएका, भैँसेपाटी वरपर रहनुभएका जति पनि सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै राम्रो कम्फर्टमा आफूलाई ब्युटी इन्हान्स गर्नको लागि एउटा प्रपर स्टुडियो लग्जरी कम्फर्ट सहितको यहाँ छ। म त धेरै भएको छैन लक्ष्मी स्टुडियो आउन थालेको। स्काई वकमा चाहिँ म लगभग 10 चोटि भयो होला सर्भिस लिन थालेको, तर एकचोटि त्यहाँ गएपछि खोइ मोहनी लाएर दिनुहुन्छ कि कफीमा कि के हो, म त्यहीँ आकर्षित भइरहेको छु। म लगातार त्यहाँ गइरहेको थिएँ। अब म पनि इमाडोलको बासिन्दा भएको कारणले यता नजिक पर्छ जस्तो लाग्यो, अब चाहिँ यतातिर पनि आउँछु। र यहाँको यात्रा अघि डबु दाइले पनि भनिसक्नुभयो, जनकपुरबाट सुरु गर्नुभएको एउटा सपनाबाट सुरु भएको यात्रा हो। पक्का पनि त्यो सङ्घर्ष र तपाईँको सफलताको जुन जीवनीलाई राम्रोसँग निहाल्ने हो भने पनि धेरैजनाको लागि यो प्रेरणा पनि बन्छ तपाईँको आफ्नै यात्रा। तसर्थ ब्युटी व्यवसायमा मात्र नभएर पर्सनली पनि तपाईँले सायद जनकपुरमा रहनुभएका यसरी नै सपना देख्ने धेरैजनालाई इन्सपायर गर्नुभएको छ। So thank you for that. र यसको लागि बेस्ट विसेस यहाँ जति पनि स्टाफहरू हुनुहुन्छ।
मेरो के विशेष भनेको छ बस यार
के?
होइन। अब भन्नुपर्ने कुरा त दुईजनाबाट एकदम एकदम बोल्न जान्ने मान्छेबाट आइसक्यो होइन। तर अरू कुरा के भन्दा नि जुन लक्ष्मीजीको मेहनत छ, सक्सेसले मान्छेलाई घमण्डी बनाउँछ भन्छ, तर सक्सेसले लक्ष्मीजीलाई अझै अझै सङ्घर्ष गर्ने प्रेरणा दिइरहेको छ होइन। यो चाहिँ एकदम पोजिटिभ चिज हो। उहाँसँग लगभग 2008-9देखि नै म सर्भिस लिइरहेको छु। म उहाँ बाहेक अरू कहीँ पनि मैले पाइला राखेको छैन भनेपछि म कति सेटिस्फाइड हो। यही सेटिस्फ्याक्सन चाहिँ अरू पनि अब भैँसीपाटी वरपरका मान्छेले पनि पाउनुहुनेछ भन्ने आशा राखेको छु। र उहाँको अहिले तपाईँले के भन्नुभएको थियो, साम्राज्य अझ फैलिँदै जाओस्, सफलताको शुभकामना।